नेपालमा शाह वंश भन्नु छ नि तपाईँले।
हजुर।
अब शाह वंशको इतिहासको भएकोले मैले तपाईँलाई भनेको, मैले किताबहरू पढ्दा के पाएँ भनेदेखि नि शाह वंशको पहिले भारतमा राज्य थियो उनीहरूको, यो जुन वंश आयो नि उनीहरूको कुनै राज्य थियो, मुस्लिमहरूले आक्रमण गरे। किन आक्रमण गरे? तिनको छोरी राम्रो थियो अरे के, एउटा राजाको छोरी, त्यो मलाई बिहा गर्न दियो भने मुस्लिम राजाले भन्यो अरे, अब कहाँ दिने मुस्लिम हिन्दू, अनि बिहा गर्न नदिने उसले आक्रमण गर्यो, उनीहरू भागेर आए यहाँ, अनि शरणार्थी भएर बस्यो। हुँदा हुँदै यतातिर किन राजाले त राजा गर्ने स्वभाव हुन्छ, गुण हुन्छ, उसले राजा यहीँ राजा गर्न थाल्यो। तिनीहरू मात्रै होइन, लिच्छवी पनि उतैबाट आएको हुन्, गोपाल वंश पनि उतैबाट आएको, महिषपाल वंश पनि उता आएको। यहाँको आदिवासी जैथाने भनेको त किराँत वंश मात्रै हो, त्यसो अरू सबै उतैबाट आएका राजाहरू यहाँनिर राजाको गुण लिएर आए, यता पनि राजा गरे, यहाँको सोझा सोझा मान्छेलाई पट्याए, राजा भए। हेर्नु, त्यो त रियालिटी घटना हो नि त, इतिहासले त भन्छ। जसरी त्यो आफ्नो छोरीलाई बचाउन, राम्री छोरीलाई बचाउनको लागि शाह वंश यहाँ आयो शरणार्थी भएर। त्यसै भएर हामीले पनि इराकले आफ्नो तेल बचाउन नसकेर इराकमा कस्तो गर्यो अमेरिकाले भनेपछि हाम्रो युरेनियम पनि त्यस्तै हुन्छ कि हाम्रो लागि गाँडो। धेरै सम्पत्ति हुने पनि डाका लाग्छ अरे क्या मान्छे घरमा, यसको घरमा धेरै सम्पत्ति छ भने थाहा पाउने बित्तिकै डाका लाग्छ। अब हामीलाई डाका गर्न आउँदैछन् मान्छेहरू भनेर सोच्नुहोस्, हाम्रो किन हाम्रो युरेनियम छ भने थाहा भयो, अरू खानेहरूको कुरा। नत्र म एकजना मैले तपाईँलाई बताइदिन्छु, मैले मधेस आन्दोलनमा पिएचडी गरेँ हेर्नुहोस्, यहाँ 30 वर्षसम्म नेपालको त्यो 9-10 क्लासमा नेपालको खानी कहाँ कहाँ छ भनेर पढाउने सरले मलाई भन्नुभयो, विजय बाबु, बुढो मान्छे, बुढो भएर रिटायर भएर बुढो, विजय बाबु मैले 30 वर्ष सुन खानी यहाँ छ, तामा खानी यहाँ छ, पेट्रोल खानी यहाँ छ, पढाउँदा पढाउँदा गरेँ, अहिले पनि मलाई कण्ठ छ, तर एउटा पनि देख्न पाइनँ भन्नु क्या अहिले जीवनमा। हाम्रो कोर्स यस्तो छ हेर्नुहोस्, पढाउनु चाहिँ रटाउन लाउँछन्, तर देखाउने ठाउँ फिल्डमा लाँदैन हेर्नुहोस्। अनि त्यसो भएपछि मलाई कण्ठ छ तर मैले एउटा पनि खानी चाहिँ हेर्न पाइनँ है भन्नुभयो।
प्र्याक्टिकल्ली भएन, किताबमा पढ्यौँ, त्यही लेख्यौँ, परीक्षा पनि पास गर्यौँ,
भएन, गर्नु होइन, तर हेर्न जानु भने चाहिँ त उसले त्यो भनेको चाहिँ म त झसङ्ग भयो क्या। म एउटा क्याम्पसमा पढाउने पनि भएकोले मैले के सोचेँ भने ओहो यस्तो प्र्याक्टिकल सिप अलिक अलि, त्यही भएर हर्क साम्पाङलाई मैले सपोर्ट गरेँ। अन्तिम विकल्प किनभनेदेखि 3 दिन पढाइ 3 दिन चाहिँ प्र्याक्टिकल भनेर चाहिँ उहाँले भनेको थियो क्या। त्यो सरको अहिलेको जमाना भयो त्यो हर्क साम्पाङले त्यो गरेको ठिक हो भन्थ्यो नि त होइन, 3 दिन पढाइ 3 दिन उसले त भनेको नि त। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि हाम्रो पनि युरेनियम नै अथवा अर्को पनि कुनै खानी होला हामीलाई सोझा साझा थाहा नभएको, अनि त्यो खानीहरू कसैले विदेशीले देख्यो भने उनीहरूले के गर्ने भयो त, हामीलाई के बनाउँछन् लुट्नको लागि थाहा छैन। त्यसरी सत्ता परिवर्तन आफ्नो पक्षको मान्छेलाई स्थापित गर्नलाई यहाँनिर हामीमाथि उनीहरूले आफ्नो स्वार्थ काम गर्छन्, जसले गर्दा नेपालीको राष्ट्रियताको लागि, नेपालीको मानव अधिकारको लागि कसैले पनि सहयोग गरेको होइन। यो चाहिँ तपाईँ बुझ्नुहोस्।